नेपाल आर्थिक पत्रकार संघ नाफिज र साल्ट ट्रेडिङ कर्पोरेसनको संयुक्त आयोजनामा पत्रकारहरूसँग उपभोक्ता सुरक्षा सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सोमबार काठमाडौँको एभरेस्ट होटलमा सम्पन्न कार्यक्रमलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्घाटन गरेका हुन्। कार्यक्रममा विज्ञ तथा वक्ताहरूले पछिल्लो समय उपभोक्ता सुरक्षाको विषय पेचिलो बन्दै गएको बताउँदै उपभोक्ताको अधिकार सुरक्षामा सम्पूर्ण निकाय एकजुट हुनुपर्ने बताएका थिए। मन्त्री दामोदर भण्डारीले उपभोक्ता सुरक्षाका लागि सरकारले नियमित रूपमा बजार अनुगमन गर्ने र दोषीहरूलाई कारबाही गर्ने काम गरिरहेको बताएका छन्। यद्यपि उपभोक्ता सुरक्षाका लागि निजी क्षेत्र पनि जिम्मेवार हुनुपर्ने उनको भनाइ छ। उनले रैथाने बालीबाट उत्पादित वस्तुहरूको बजारीकरण गर्न साल्ट ट्रेडिङ कर्पोरेसनले महत्त्वपूर्ण योगदान दिएको बताएका छन्। अत्यावश्यक वस्तुको व्यापार र आपूर्तिमा साल्ट ट्रेडिङले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनले जानकारी दिए। यसैगरी दशैं तिहार जस्ता चाडपर्वमा कम्पनीले सुपथ मूल्य पसल सञ्चालन गरेर आपूर्ति श्रृङ्खलालाई थप व्यवस्थित गराएको उनले बताए।
यसले चाहिँ दिन नसकेको, पुर्याउन नसकेको।
जिम्मेवारी अनुसार आफ्नो कामलाई निर्वाह गरिरहेको छ।
कार्यक्रममा बोल्दै नेपाल आर्थिक पत्रकार सङ्घकी अध्यक्ष मेनुका कार्कीले अत्यावश्यक वस्तुको बिक्री वितरणमा साल्ट ट्रेडिङले गरेको व्यावसायिक कुशलताको लागि कृतज्ञता व्यक्त गर्दै साल्ट ट्रेडिङले बजार मूल्य नियन्त्रणमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहालले साल्ट ट्रेडिङले गरेका काममा पनि विभिन्न समयमा प्रश्नहरू उठ्ने गरेको बताउँदै फ्री इकोनोमीमा यस्ता प्रकारका मुद्दा उठ्नु स्वाभाविक हुने बताएका छन्। अहिले विभागले एमआरपी लागू गर्ने गरी काम गरिरहेको उनको भनाइ छ। विद्यालयहरूमा पनि जथाभावी शुल्क लिने गरेको बताउँदै यसका लागि सरकार आफै सक्रिय हुनुपर्ने दाहालले बताए। मेडिकल सम्बन्धी सामानमा पनि जथाभावी रूपमा रकम असुली गर्ने गरेको पाइएको उनले बताएका छन्। बजारलाई स्वस्थ बनाउन सरकार मात्रै होइन, निजी क्षेत्र समेत आफै लाग्नुपर्नेमा उनले जोड दिएका छन्। अनावश्यक रूपमा विदेशी ब्रान्डहरू भित्रिरहँदा त्यसले निकट भविष्यमै बजारलाई ठूलो समस्या पार्न सक्ने उनको भनाइ छ। कार्यक्रममा उपस्थित आर्थिक पत्रकारहरूले उपभोक्ताको सुरक्षा सम्बन्धित विषयमा विभिन्न प्रश्नहरू उठाएका छन्।
राज्यले एक किसिमको
यस्तो कम्पनीलाई कारबाही भएको छ कि छैन, यस्तो गुनासो तपाईँहरूबाट?
त्यो ढुवानी ठेक्का सम्झौता गर्न सक्दैन, यसको पछाडि कारण के हो?
उपभोक्ता सुरक्षाको लागि बजार अनुगमन, उपभोक्तामा जागरुकता र गलत क्रियाकलाप गर्ने दोषीहरूलाई प्रभावकारी कारबाहीको विषयमा सम्बन्धित पक्षको विशेष ध्यानाकर्षण गराइएको छ।